सम्पूर्ण मसँग जोडिनुहुने दर्शकवृन्दहरूलाई नमस्कार भन्दै आजको भिडियोमा चाहिँ विशेष गरी एउटा महत्त्वै भिडियो भनौँ है। तपाईँहरूको अगाडि भिडियो फ्रेममा देख्नुहुँदैछ खोर्सानी। खोर्सानीको विषयमा आज तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएको छु र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा साँचेको छु र तपाईँहरूलाई यस भिडियोमा स्वागत छ है।
दाजु के गर्नुहुँदैछ हौ?
भाइ, विशेष गरी आज चाहिँ खोर्सानी टिप्नुको लागि म बारीमा आइसकेको छु है। यो खोर्सानी पाकेर टिप्ने अवस्थामा है, टिप्ने बेला भएछ र यो ढिलो भएछ अझै टिप्नुको लागि। मैले 2-3 दिन ढिलो भएछु। आज चाहिँ फुर्सद पाएर छुट्टीको दिन भनेर है, शुक्रबार आज छुट्टी थियो हाम्रो, त्यही कारण छुट्टीको दिन भनेर खोर्सानी टिप्नु बारीमा आएको। अनि खोर्सानी चाहिँ पाकेर लह लह भइसकेको रहेछ। यो चाहिँ बेच्नुको लागि मैले टिप्दैछु खोर्सानी चाहिँ।
दाजुको त पुरै बगानै रहेछ ठुलो, हेर आमामामामामा के बेसी हौ दाजु। यो कसरी चाहिँ रोप्नु भयो, के हो यसको तरिका, यस्तो फलेको छ, यसो भनिदिनुहोस् न हौ हामीलाई पनि।
यो चाहिँ विशेष गरी हामी पहाडमा बसोबासो गर्ने है, हामी एउटा फार्मर कृषक हौँ। अब पहाडमा चाहिँ अब यो पहिला म तपाईँहरूलाई डिटेल्स भन्नेछु, सुन्नुहोस् है दर्शकवृन्द, तपाईँहरू सुन्नुहोस्।
के कसरी रोप्नु भएको त्यहाँदेखि सुरु गरिदिनुहोस् त।
यो चाहिँ कस्तो हो भन्दाखेरि, कसरी रोपेको भन्दाखेरि चाहिँ विशेष गरी पहिला चाहिँ यो ठाउँमा, यो अहिले खोर्सानी भएको ठाउँमा चाहिँ धानहरू रोप्ने गर्थ्यौँ है। पोहोरदेखि मैले यो लगाएको खोर्सानी, यसपालि पोहोर त त्यति राम्रो भएन, अलिक आइडिया पनि थिएन होइन, पहिलो साल भएर पनि होला। अनि यसपालि चाहिँ मैले एकदमै लार्ज स्केलमा लगाएको छु, एक हल डेढ हल त्यस्तै कोमेलो लगाएको छु। लगभग पनि 1500 झ्याङ, 1500 बोट रोपेको थिएँ। 1500 बोट रोपेकोमा प्रायः जस्तो सबै नै मरेको छैन। यो चाहिँ कसरी लगाएको भन्नुहुन्छ भने, यो चाहिँ यहाँ पहिला चाहिँ कसरी लाउनुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ खोर्सानीको भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ तपाईँले सिड राख्नु पर्यो। यो सिजनमा पाकेको फलको सिड राख्नु पर्यो। सिड चाहिँ कहिले राख्नु भन्दा यही सिजनमा तपाईँले खोर्सानीलाई सुकाएर राख्नु पर्यो बिजनको लागि होइन, खोर्सानीको बिउ भनिन्छ। अनि हामीले यसलाई कहिले सिडलिङ गर्ने, बिउ के अरे बिहा खोर्सानी छरेर कहिले बिरुवाको लागि रेडी गर्ने भन्दाखेरि चाहिँ सेप्टेम्बर अक्टोबरदेखि नै हामीले बिउ राख्नु सक्छौँ। अनि हाम्रो रोप्ने चाहिँ कहिले हो भन्दाखेरि चाहिँ जनवरी फेब्रुअरी एकदमै राम्रो टाइम है। त्यति बेला चाहिँ यहाँ हाम्रो खेतमा माटो पनि सुक्खा हुन्छ है, सुक्खा सिजनमा हामीले रोप्नुपर्छ, त्यति बेला रोप्छौँ हामी है। त्यति बेला मैले यो रोपेको। अनि यो रोपेको चाहिँ लगभग पनि मैले जनवरी फेब्रुअरी, त्यही जनवरी फेब्रुअरीमै मैले रोपेको। लगभग पनि कति महिना, 5 महिना भयो अहिले होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, 5-6 महिना भयो। 5-6 महिनामा चाहिँ यतिको बोट भएर फल्दो रहेछ। अब यसको लागि चाहिँ अब यतिको बोट बनाउनुको लागि त बिरुवा के अरे बिरुवा ल्याएर मात्रै रोपेर भएन, बिरुवा कसरी राख्ने होइन, कस्तो राख्दाखेरि चाहिँ बोट एकैचोटि सर्छ, किनभने सुक्खा सिजनमा पानीको प्रब्लम हुन्छ, पहाडमा त्यसै पानीको प्रब्लम हुन्छ होइन। अब यो सिजनमा त पानी उम्रिन्छ, पछि त सुक्खा सिजनमा त पानी उम्रिँदैन। अनि यो सिजनमा पछिको त्यो जुन चाहिँ सिजनमा चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ हामीले बिरुवा राख्दाखेरि चाहिँ विशेष गरी कस्तोमा राख्नुपर्छ भन्दाखेरि चाहिँ पटमा, सानो सानो पट जुन चाहिँ हुन्छ त्यो सानो सानो पटमा राख्यौँ भने चाहिँ त्यो पट किनभने सर्नु सजिलो पर्छ पटमा। अनि फाल्टो राख्दा पनि हुन्छ, लार्ज स्केलमा गर्नु छ तपाईँलाई भने, कम्ती गर्नु छ भने पटमा राखेर गर्नु सक्नुहुन्छ। तर लार्ज स्केलमा गर्नु छ भने चाहिँ तपाईँले कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा ट्रे जस्तै अब एउटा सेड जग्गामा होइन, भुइँमै माटोमा मजाले छरेर त्यसलाई ओत लगाएर गर्नु पनि सक्नुहुन्छ। त्यसरी बिरुवा राख्दा पनि भयो, त्यसरी गर्दा पनि हुन्छ। तर यसको लागि चाहिँ फर्स्टमा चाहिँ त्यो सुक्खा बारीलाई चाहिँ मल, बाख्राको मल, गाईको मल दुइटै मिसाएर होइन, दुइटै मिसाएर हाल्नुपर्छ। बाख्राको बेसी हाल्नु हुँदैन, गाईको मल चाहिँ सुक्खा मल चाहिँ बेसी हाल्नुपर्छ।
हेर आमामामा रातो रातो कम्ती ठुलो ठुलो दाना होइन, प्लास्टिक ओछ्याएर तिरिरिरी ओछ्याएर कति मेहनत लाग्यो दाजु यति गर्नुको लागि?
मेहनत त अब लाग्छ, किनभने कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तो है। अब दुःख गर्नुपर्छ पैसा कमाउनु लागि, त्यसै सुख छैन। यति दुःख गरेन भने पैसाको अनुहार देखिँदैन। अनि यो चाहिँ अब विशेष गरी मैले अघि भन्दै थिएँ है, के भन्दै थिएँ भने यो रोपनको विषयमा पटमा बिरुवा यसरी राख्नुपर्छ भनेर तपाईँहरूलाई जानकारी दिइहालेँ। अब यो चाहिँ यहाँ सुन्नुहोस्, सुक्खा टाइममा चाहिँ पानी नहुँदैन। मैले अघि तपाईँहरूलाई भने सुक्खा सिजनमा पानी हुँदैन। पानी नभएको कारणले तपाईँले खुल्लामा रोप्न सक्नुहुन्छ यसरी प्लास्टिक। यो प्लास्टिक चाहिँ कस्तो प्लास्टिक भन्दा चाहिँ मल्चिङ भन्छ यसलाई चाहिँ। यो प्लास्टिक ओछ्याएर चाहिँ रोप्यौँ भने चाहिँ झार गोड्नुमा के अरे हामीलाई दिक्कत हुँदैन, झार गोड्नु पर्दैन। यसले गर्दा यो प्लास्टिक ओछ्याएको छ भने चाहिँ हामीलाई इजी पर्छ।
अन्त दाजु यसको के कता बेच्नुहुने, के कसो के विचार गर्नुभएको छ?
यो चाहिँ अब मार्केटिङको लागि चाहिँ विशेष गरी हामी चाहिँ अब एउटा बस्ती एरियामा है, रिमोट भिलेज एरियामा छौँ। मार्केटिङमा हामीलाई अलिक दुःखै छ, किनभने हामीले यस्तो अब फार्मिङ, खोर्सानी फार्मिङ गरेको बेसी भएको छैन, हामीलाई आइडिया छैन। र पनि हामीले कोसिस गर्दैछौँ, विशेष गरी सिलगढी, कालिम्पोङ, सिक्किम है, अब कतापट्टिकोले राम्रो भाउ दिन्छ हामीलाई त त्यही हो होइन। अर्निङ हाम्रो लागि त अर्निङ मनीको लागि त हामीले यो यत्रो खटिरहेको छौँ होइन। अर्निङ को लागि हामीले गर्दैछौँ भनेदेखि त हामीलाई जसले बेसी राम्रो भाउ दिन्छ त्यसलाई नै हामी सप्लाई गर्छौँ। विशेष गरी सिक्किमपट्टिबाट पनि आएको छ है, अब हेरौँ कताबाट हुन्छ के हुन्छ, अब त्यो चाहिँ जसले राम्रो भाउ दिन्छ त्यसलाई नै हामी दिनेछौँ।
अन्त दाजु तपाईँले के कसरी कति उब्जनी गर्नुहुन्छ हप्तामा, महिनामा कति आउला जस्तो छ हौ तपाईँको मेहनत अनुसार?
अब लगभग पनि हप्तामा चाहिँ एस्टिमेट अब तौलेर उयो त गरेको छुइनँ, र पनि एक मनभन्दा बेसी नै हप्तामा चाहिँ निक्लिन्छ यहाँबाट, यो है, यसबाट खोर्सानी बारीबाट एक हप्तामा एक मनभन्दा बेसी निस्किन्छ। अनि महिनामा त अब कति भयो, हप्तामा एक मन भनेपछि चार चार भनेपछि चार चार 16, 160 केजी, 160, 170 केजी चाहिँ महिनामा निस्किन्छ। र तपाईँ है मसँग आउनुहोस्, म तपाईँहरूलाई मेरो खोर्सानी बारी देखाउनेछु। हेर्नुहोस् खोर्सानी बारी चाहिँ विशेष तपाईँहरूलाई अगर तपाईँहरूले लार्ज स्केलमा यसलाई बिजनेसको रूपमा गर्नु चाहनुहुन्छ भने हामी जुन चाहिँ खोर्सानी रोप्ने अब मालिकै भनौँ है, अनरको चाहिँ तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ हामीलाई। हाम्रो सम्पर्क नम्बर चाहिँ तपाईँहरूले यस भिडियोमा नै पाउनुहुनेछ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस् है। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले यो अनरको है, मै भनौँ मेरै सम्पर्क नम्बर तपाईँहरूलाई साझा गरेको छु यस भिडियोमा। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अनि खोर्सानी बारी चाहिँ यस्तो छ, हेर्नुहोस्। खोर्सानीहरू चाहिँ पाकेर एकदमै लटरम्मै भएको छ है। तपाईँहरूलाई अगर चाहिएको खण्डमा कसैले चाहिएको छ भने चाहिँ तपाईँहरूले यस नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ। खोर्सानी बारी चाहिँ बेसी त छैन है, पहाडमा अब मधेसमा भए त हामी लार्ज स्केलमा गर्नु सक्थ्यौँ, हाम्रो पहाड एरिया भएर बेसीमा गर्नु सक्दैनौँ। तपाईँहरूले भिडियो त्यति क्लियर त टाढाबाट हेर्दा त देखाउँदा त क्लियर आएको जस्तो लागेन। र सम्पर्क गर्नुहोस् चाहिएको खण्डमा भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।